हाम्रो विपदमा परेर बस्नुहुने आउनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई यसो कम्तीमा आफ्नो अनुहार पनि देखाउँ, आफ्नो परिवारका, आफ्नो समुदायका, आफ्नो चाहिँ ठाउँका र जनसमुदायलाई चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ साह्रो गाह्रो परेको बेला भनेर चाहिँ यहाँ हाम्रो सम्माननीय यसै क्षेत्र नम्बर 4 का संघीय सांसद एलपी सावा लिम्बूजी आउनुभएको छ। यसै गरी तपाईँको यसै हाम्रो नगरको नगर प्रमुख त अहिलेसम्म 3-4 चोटि आइसक्नु भएको छ, उपप्रमुख आइसक्नु भएको छ, सँगसँगै आउनुभएको छ, 4 चोटि 6 चोटि आइसक्नु भएको छ। यसै गरी तपाईँको उपमेयर, निवर्तमान उपमेयर पनि लगातार सँगसँगै आउनुभएको छ। र यसै स्कुलको प्रधानाध्यापक नारायण सर, अनि यो हिजो बिहान 7 बजीदेखि अहिलेसम्म निरन्तर आइरहने गोपाल गौरी प्रतिष्ठानको दिदी इन्दिरा गौतम दिदी त हामी सँगसँगै हुनुहुन्छ। र यसैमा आज सन्तोषजीले सन्तोष थोप्राजी दुधैबाट उहाँले चाहिँ यो विपद परेको बेला अहिले मात्रै होइन, जहिले पनि जहाँ विपद पर्छ त्यस्तो ठाउँमा उभिनु भएको छ। र यहाँ पनि उहाँहरूले केही सहयोग लिएर आउनु भएको छ। र अहिले यति मात्रै होइन, भोलिका दिनमा जहाँ जहाँ परेका ठाउँमा उहाँले गरिरहनु भएको छ, गोपाल गौरीको प्रतिष्ठानबाट दिदीले गरिरहनु भएको छ। र हामी एउटा चाहिँ यो सङ्घदेखि प्रदेशदेखि नगरदेखि वार्डसम्म गर्ने कुरा त हामी सबै यसमा लागेर गर्ने छौँ। र भोलिका दिनमा के के गर्नुपर्ने कुराहरू छन्, म मेरो यसबाट चाहिँ नगर हुँदै प्रदेश हुँदै सङ्घसम्म हामी यो कुराहरू पुर्याउने नै छौँ भन्दै दुई शब्द राखिदिनुको लागि म हाम्रो सन्तोष थोप्राज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यसै वडाका वडाध्यक्षज्यू, आज यो त्रिभुवन माविमा चाहिँ विगत 3 वर्षदेखि लगातार म आइरहेको छु। विपदमा परेकाहरूलाई चाहिँ यहाँनिर सरसहयोगको निम्ति म 3 वर्षदेखि रेगुलर आइरहेको छु। यो वर्ष पनि आउने अवसर नभनौँ, यसलाई आउने यो दुःखद घडीमा आउनुपर्ने अवस्था आयो, यस्तो फेरि नआओस्। तर पनि यहाँहरू सम्पूर्णलाई जो जसलाई अहिले यहाँहरू जति पनि आश्रय लिएर बस्नु भएको छ, यहाँहरूले चाहिँ मैले पाइनँ भन्ने खालको दुखेसो नलिनु होला, किनभने तपाईँलाई पर्याप्त पुग्ने गरी हामीले ल्याइदिएर आएका छौँ है। यहाँ अघि यहाँ आमा बुढी आमाले रोइराख्नु भएको थियो, उहाँलाई चाहिँ अब यो समयमा नपुगेको कारणले गर्दाखेरि साडी अघि पुगेन रहेछ, तर उहाँलाई पुग्ने सामान यहाँ पनि छ होइन, यहाँबाट पनि वडा अध्यक्षले पक्कै पनि दिनुहुन्छ। र यो मेरो अभियानमा एकदमै साथ दिनुभएको छ हाम्रा सङ्घीय सांसद एलपी सावा लिम्बूज्यूले पनि दिनुभएको छ। र यसै गरी यस नगरका नगर प्रमुख रोशन थोप्राज्यूले पनि, उहाँको पनि मैले हेरिरहेको छु, एकदमै उहाँले खटिराख्नु भएको छ यो विपद अवस्थामा। उपमेयरज्यू हुनुहुन्छ लगायत सम्पूर्ण जनप्रतिनिधिले मेरो यो अभियानमा धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। त्योप्रति म उहाँहरूप्रति हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र आगामी दिनमा पनि म यो ठाउँमा तपाईँहरूलाई विपद परेको अवस्थामा उहाँहरूसँग सहकार्य गरेर आउने प्रतिबद्धता जनाउँछु। र यसै गरी मसँग विद्यार्थीको लागि सेतो सर्ट पनि लगभग लगभग 200-250 थान चाहिँ साथमा थियो, तर अब अहिले यो अवस्थामा स्कुलहरू बन्द भएको कारणले गर्दाखेरि ल्याउने अवस्था भएन। स्कुल सहज भइसकेपछि, पठन पाठन सहज भएपछि वडाध्यक्षज्यू यहाँ अथवा सम्बन्धित निकायको सरहरूले मसँग जो जो सामाजिक सञ्जालमा कनेक्टेड हुनुहुन्छ या प्रत्यक्ष अप्रत्यक्ष रूपमा कनेक्टेड हुनुहुन्छ, उहाँहरूले मसँग सम्पर्क गर्नुभयो भने त्यो पनि म उपलब्ध गराउनेछु भन्ने यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
स्कुलमा त्रिवामी स्कुलमा।
हस्, धन्यवाद। चाँडै यहाँहरू पनि अब यथा जुन स्थानमा हुनुहुन्छ त्यही स्थानमा रहनुहोस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु।
ल ल ल ल स्कुलमा छौँ। ल
धन्यवाद।
धन्यवाद सन्तोषजी, उहाँले सबै कुरा भनिसक्नु भएको छ। त्यो भनेभन्दा धेरै गर्नुहुन्छ, फेरि त्यो भने जति होइन त्योभन्दा बढी उहाँले गर्नुहुन्छ, हामीले थाहा पाएका छौँ। र यसै गरी दुई शब्द राखिदिन गोपाल गौरी प्रतिष्ठानको दिदी अहोरात्र खटिनु भएको छ इन्दिरा दिदीलाई म दुई शब्द राखिदिन अनुरोध गर्छु।
धन्यवाद। वडा कार्यालयका वडा अध्यक्षज्यू, यसै हाम्रो सङ्घका ननमेज्यू र हाम्रो यसै नगरपालिकाका मेयरज्यू, उपप्रमुखज्यू र भूभू प्रमुखज्यू र जनप्रतिनिधिज्यूहरू र यस विद्यालयका शिक्षकज्यू र हाम्रा पत्रकार महोदयहरू र समाजसेवी गरिराख्नुभएका ज्यूहरू र गोपाल गौरी दिगो विकास प्रतिष्ठानका केन्द्र कार्यालयका कमिटी र शाखाका अध्यक्षज्यूहरू र हाम्रो नगरको नगर कर्मचारीज्यूहरू लगायत सम्पूर्णमा मेरो नमस्कार।
र मैले पनि यो ठाउँमा 74 सालदेखि निरन्तर 74 सालमा पनि एकदम ठुलो बाढी पीडित गएको थियो। त्यति बेर पनि यो स्कुलमा 165 घर हुनुहुन्थ्यो। त्यतिखेर त अझ धेरै हुनुहुन्थ्यो। यो स्कुल र एउटा यता अर्को स्कुल छ, त्यो स्कुलमा हुनुहुन्थ्यो। मैले त्यति बेर पनि 2 ट्र्याक्टर सामान ल्याएर यसरी नै ब्ल्याङ्केट, झुल, तन्ना, रासन पानी यसरी नै यहीँ बाँडेको हो। अझ यहाँ एउटा बजार पनि त्यताको 3 ठाउँ बाँडेर गएको हौँ हामीले एकैबाट गरेर। त्यसै गरेर यो गोपाल गौरीले पनि निरन्तर यो धेरै काम त गरेको छैन, तर कम्तीमा काट्दाखेरि डक्टरसम्म पुर्याउने मलम लाउने काम चाहिँ गरिरहेको छ। र अब आउँदा दिनहरूमा यस्तो त नहोस् भन्ने मेरो धारणा। त्यो बेलामा पनि मैले नगरपालिकामा साझेदारीमा यो सुकुम्बासीलाई बसालौँ भनेर मैले जोड दिएको हो। त्यति बेर मैले भनेको पहिलो हाम्रो हुनुहुन्छ उपमेयरज्यू पनि साझेदारीमा घर बसालौँ, 65 घर बसालौँ, यो साल म तयारी छु पनि भने हो। त्यतिखेर भएन। र अहिले चाहिँ यस गोपाल गौरीले आफू भवन बनाउँदैछ। अलिक अब आफूसँग अलिक नभएको अवस्था छ। अब कुनै दिन भए चाहिँ फेरि यसको व्यवस्थापना गरोस् हाम्रो नगरपालिकाले र के कति सक्छ गोपाल गौरीले, हाम्रो गर्ने सबैले कन्काइले पनि, किनभने उहाँसँग त सन्तोषजीसँग त हामीले कोभिडको बेला पनि सँगै काँधमा काँध मिलाएर राहत बाँड्न हिँडेका छौँ। आज पनि उहाँको र मेरो एकै दिन जुडेछ, दैव संजोगले मिलाएको होला, त्यतिखेर उहाँलाई पनि हुनुहुन्थ्यो। यस्तो गर्दै आउँदा दिनहरूमा म यही शिव सतासीको पनि पहिलेको पनि बच्चाकाल पनि मेरो यही शिव सतासीको हो र अहिलेको पनि मैले बसाइ सरेर शिव सतासी 11मा बसेको छु। मैले जे जति सक्ने मेरो तर्फबाट र मेरो संस्थाले जे सक्दो गर्छ, म तपाईँहरूसँग यस्तो विपदको काँधमा काँध मिलाएर हिँड्छ गोपाल गौरी भन्दै आज मेरो बडाइलाई बिदा हुन्छु।
धन्यवाद दिदी। अब म यो जब जब आपद पर्छ हामीलाई एउटा वास्तवमा मलाई खड्केको कुरो हाम्रो यसमा चाहिँ एउटा सामुदायिक भवन अत्यन्त जरुरी रहेछ क्या। अब अहिले हामीले विद्यालयमा ल्याएर राख्छौँ, विद्यालयको पठन पाठन बन्द भएको छ। यस्तो विद्यालयको पठन पाठनलाई अवरोध हुँदा हुँदै पनि यसमा सहज तरिकाले गराइदिनु हुने जहिले पनि प्रहरले उहाँ आफूले तपाईँको चाहिँ एकदम बिहानदेखि बेलुकैसम्म हामीसँगै बसेर यहाँ गर्नुभएको छ। उहाँलाई पनि यो सहज तरिकाले सहज गराइदिनु भएको छ। धन्यवाद दिँदै दुई शब्द राखिदिन म आदरणीय हेड सरलाई अनुरोध गर्छु।
धन्यवाद। सङ्घीय सांसद एमपी उपमेयर नरमाया दिदी, भूतपूर्व वडा एवं उपमेयर हिँड्नुभएछ। यसै वडाका वडाध्यक्षज्यू, वडा सदस्यज्यू, गोपाल गौरी दिदी, इन्दिरा दिदी, सबैमा विद्यालयको तर्फबाट, मेरो तर्फबाट, यहाँका क्याचमेन्ट एरियाका यी सबै मेरा गार्जेन अभिभावकहरू हुन् जो यहाँ आश्रय लिएर बस्नु भएको छ। लगभग लगभग 10% मेरा अभिभावकहरू हुनुहुन्छ यहाँ जो हुनुहुन्छ। उहाँहरूलाई सम्झेर दुःख परेको बेलामा आएर दिदीहरूले, दाजुहरूले, दाजुभाइहरूले जे जति सेवा पुर्याइराख्नु भएको छ त्यसप्रति, त्यो सेवाप्रति म आभारी छु, आभार प्रकट गर्न चाहन्छु। गोपाल गौरी इन्दिरा दिदीले त कोरोनाको बेलामा शुद्ध आएर ए भाइ लु है त्यो के के ल्याइदिएको छ भन्दै सेनिटाइजरहरू आदि इत्यादि ल्याउँदै दिँदै मास्कहरू ल्याएर दिनुभएको मैले बिर्सिएको छैन।
मास्क सबै ड्रेस पनि दिएको छ।
स्कुलमा केटाकेटीहरूलाई ड्रेस दिएको मैले बिर्सिएको छैन, सम्झिरहेको छु। र यस्तो विपदको बेलामा आफ्ना कति कामहरू थाँती राखेर पनि सांसदजी पनि आइदिनु भएको छ, आइराख्नु नि भएको छ। यो एकपटक मात्रै भन्दिनँ म, होइन, आइराख्नु भएको छ। उहाँहरूप्रति पनि विशेष आभार प्रकट गर्दै यहाँहरू सबैलाई यहाँ सामानहरू छ, लगभग सबैलाई पुग्ने सामानहरू छ। हामी त्यसको व्यवस्थापन वडाध्यक्षज्यूसँग बसेर हामी यो व्यवस्थापन मिलाएर तपाईँहरूलाई बालबच्चाहरूलाई ड्रेस कपडा के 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 छ। अब सन्तोष सर यहीँ हुनुहुन्छ, बडो खुसी लाग्यो, ड्रेस पनि दिन्छु भन्नुभयो। वास्तवमा ड्रेस दिदीले दिएको ड्रेस मैले एकदम विपन्न भन्दा विपन्नलाई दिँदा दिँदै पनि अझै विपन्न भए मसँग पुग्ने भएन, मलाई ड्रेस दिनु पर्यो भनेर 5-7 जना बच्चाहरू त्यस्तै आएका थिए एडमिसन गर्न। अनि झोला चाहिँ मसँग छ, झोला दिएँ मैले। ड्रेस चाहिँ मैले सम्झेँ, सन्तोषजीलाई सम्झेँ। अब सायद म पनि सम्पर्कै हुन्छु सन्तोषजीसँग, होइन। खुसी लाग्यो, सन्तोषजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दैछु। धन्यवाद।
धन्यवाद सर। यो विपदको परिस्थितिमा हिजोदेखि एकदम अहोरात्र खट्ने मसँगै हुने टिमहरू जितेनजी, हाम्रो चाहिँ जीवनजी, धर्म भाइ, सबै यो युवा शक्ति 10, 12, 15 जनाको टिम छ, यो अहोरात्र खटेको छ। उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदै अबको समय थोरै आफ्नो कुराहरू राखिदिनको लागि म सङ्घीय सांसद आदरणीय माननीय सङ्घीय सांसदजीलाई म हार्दिक अनुरोध।
एकछिन ल, एकछिन मैले थोरै मात्रै ध्यान गरेँ। ए हल्ला भयो। यो आज दुखद बेलामा हामी उपस्थित छौँ। यो यस्तो दैविक विपत्ति नआओस् भन्ने हामी चाहन्छौँ, प्रार्थना गर्छौँ। तर अब समय यस्तो छ आइरहेछ, हामी यहाँ एकजुट भएको छौँ, केही घर परिवार विस्थापित भएको छ। यसलाई व्यवस्थापन गर्ने, यो अप्ठ्यारो नपरोस्, हाम्रो नागरिकहरूलाई अप्ठ्यारो नपरोस् भनेर चासोका साथ यहाँ भर्खरै मेयर साहब हुनुहुन्थ्यो, उपमेयर साहब हुनुहुन्छ, पूर्व निवर्तमान उपमेयर हुनुहुन्छ। र यो हाम्रो अभियानलाई नागरिकको तर्फबाट, समाजको तर्फबाट हामी सबै एक्लो अर्काका निम्ति हौँ भन्ने अभियानका निम्ति हाम्रो कन्काई गार्मेन्टका प्रोपराइटर सन्तोष थोप्राजी, त्यस्तै गोपाल गौरीका इन्दिरा गौतमजी मनका धनीहरू हुनुहुन्छ। हाम्रो समाजले उहाँहरू जस्तो मान्छे अझै धेरै खोजेको छन्। उहाँहरू जस्तो मान्छे आज 87मा अहिले हामी दुईजना पाइरहेको छौँ। अब हामीले 87मा 8-10 जना भयो भने यस्ता समस्या को अभाव रहँदैन भन्ने म कल्पना गर्छु। अब हामीले त्यो बाटोतर्फ लाग्नुपर्छ। यो अभियानमा म यहाँ जो विस्थापित अहिले बाढीको कारणले या अविरल वर्षाको कारणले विस्थापित हुनुभएको परिवार हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। यो दुःखमा अहिले हामी केही राहतको मात्रै व्यवस्था गरिरहेको छौँ। मलाई लाग्छ वाडाले खानपिन लगायतका केही बन्दोबस्त गरिराखेकै छ। योदेखि पछि मलाई लाग्छ स्थायी रूपले यो खालको समस्या नआउने के गर्नुपर्छ, वडा र पालिकाले त्यसतर्फ ध्यान पुर्याओस्। हामीले हिजो हाम्रो सरकार हुँदा सुरक्षित आवास निर्माणको अभियान चालेका छौँ। जसको घर बसोबासमा असुरक्षा, त्यसले सुरक्षित आवास निर्माण गरिदिने, बाढी पहिरो खोला नहोस् नपुगोस् भन्ने खालको हाम्रो अभियानै छ। हामी त्यसमा निरन्तर लागिरहनेछौँ। आज म धेरै थोक भन्दिनँ। यो अभियानमा अघि वार्ड अध्यक्षज्यू, हेड सर जितेनजी लगायत अरू अरू साथीहरू, युवा साथीहरू यहाँ पछाडि उभिरहनु भएको छ। तपाईँको नाम मैले भनिनँ, तपाईँलाई मलाई माफ दिनुहुन्छ। तपाईँहरू जुट्नु भएको छ। हाम्रो समाजमा युवा अगुवा समाजसेवी साथीहरू हुनुहुन्छ जसले विपदमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सुत्केरी मसिना बच्चाहरूको रक्षाको निम्ति खट्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अभियान फेरि निरन्तर हुनुपर्छ, किनभने वर्षा भर्खर सुरु भएको छ। आज असार 15 हो, भर्खर बर्खा सुरु भएको छ। त्यसका यो अझै यस्ता विपत्तिहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि वडा अध्यक्ष, हेड सर लगायत सम्पूर्ण युवा साथीहरू, निर्वाचित जनप्रतिनिधि देवीजी, तपाईँहरूको निरन्तर सक्रियता, निरन्तर सजग खबरदारी म अपेक्षा गर्छु। र अब म धेरै यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनी के हामीले राहत वितरण गऱ्यौँ अघि, केही यहाँ वितरण गर्नु बाँकी छ। यो मलाई लाग्छ वार्ड अध्यक्षज्यू, हेड सर जितेनजी लगायत हाम्रो देवी लगायत त्यहाँ साथीहरूले तपाईँहरूलाई आवश्यकता अनुसारको यहाँ लत्ता कपडाहरूको वितरण हुनेछ। तपाईँहरू जे जति छ यो लिनुहोस्। अहिले अप्ठ्यारोबाट मुक्ति पाऊँ, त्यसबाट सहज परिस्थिति निर्माण गरेपछि हामी कसरी जाने यो विषय छँदैछन्। मैले आज यो विपदको बेला धेरै विषयहरू यहाँमा राख्न चाहदिनँ। तपाईँहरूको दुःखमा वार्ड अध्यक्षज्यू हुनुहुन्छ, स्थानीय जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँको दुःखमा मेयर उपमेयर हुनुहुन्छ, तपाईँको दुःखमा म सङ्घीय सांसद समेत छु। त्यसकारण हामी उपस्थित भएको अहिले म यति कुरा राख्दै तपाईँहरूको दुःखप्रति हामी पनि दुःखी छौँ। अब कसरी यसलाई अरू सहज जीवन बनाउने भन्नेतर्फ हामी सबै लागौँ र अन्त्यमा यो दुःखलाई सहयोग पुर्याउने दाता सन्तोष थोप्राजी, गोपाल गौरीका इन्दिरा गौतमजीलाई म हार्दिक धन्यवाद दिँदै यसमा जुट्नुहुने साथीहरू निरन्तर जुट्नुहुनेछ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।